लागिरहेको छ, राम्रो लाग्नु पर्ने, अँध्यारो भए पनि नराम्रो लाग्नु। बोल्नुहोस् न सबैजना, कस्तो सेलाएर बस्नु भएको। हामी यस्तै गरी विद्यालय स्तरीय नृत्य प्रतियोगितालाई अगाडि बढाउनेछौँ र अहिलेको लागि भने निलाजीहरूलाई सम्भवतः आँखामा घाम लागेको छ र यथास्थानमा बसिदिनु होला। हाम्रो पहिलो प्रतियोगिता आइसक्नु भएको छ अस्मिता तामाङ। यहाँको साथबाट एकपटक जोरदार ताली बजाइदिनु होला र यहाँहरू आफूले पनि जज गर्नुहोला, बहिनीको नृत्य पनि निहाल्नुहोला।
चुम्बकै हौ कि तिमी त, चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यौ। चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यौ, मरितान्ने यस्तो पिरित खै कसरी जान्यौ।
ल सुरुवात है त, अब खुट्टा स्टार्ट गर्नुहोस् तपाईँहरूले है म्युजिकको तालमा। पूर्वैमा मेची लामबजार घुम्नलाई सिन्धुली गढी दरबार जाने होइन। पूर्वैमा मेची लामबजार घुम्नलाई सिन्धुली गढी दरबार, त्यो मनको घरमा नराख कान्छी बेलैमा जोडौँला घरबार, त्यो मनको घरमा नराख कान्छी बेलैमा जोडौँला घरबार, बेलैमा जोडौँला घरबार। खोइ त हुटी, खोइ त ताली बन्यो है त। खोइ कोही पनि नाचेको छैन है त, घाँटी मात्रै दुख्ने भयो।
गर्नुभएको छ। जितमान लामाज्यूले हामीहरू 5000, ईश्वर तामाङज्यूले 12,500, पुकार तामाङज्यूले हामीहरू 5000, कमान सिंह तामाङज्यूले 3000, आसमान तामाङज्यूले 5000, त्यसै गरी सुपा तामाङज्यूले हामीहरू 5000, कपिल लामाज्यूले 5000, फुलबहादुर तामाङज्यूले हामीहरू 5000 नगद सहयोग गर्नुभएको छ। त्यस्तै गरी चन्द्र तामाङज्यूले 5100, रमेश तामाङज्यूले 5100, चङ्खे तामाङज्यूले 5000, त्यसै गरी सुन्जित तामाङज्यूले 6342, जितमान तामाङज्यूले 5000, राम तामाङ र दिलमाया थोकरज्यूले हामीहरू 15,100 नगद सहयोग गर्नुभएको छ। पालिकाभित्र रहेका संस्कार, संस्कृति, परम्परा, त्यसै गरी हाम्रो कला संस्कारको पनि संरक्षण गर्ने उद्देश्यले हामी यो कार्यक्रम, हामी यो महोत्सव सञ्चालन गर्दैछौँ र यति नै बेला।
रेडियो दाजुलाई भनिदिनु पर्यो। बोन धर्ममा आधारित छ। यो बोन धर्ममा एउटा धर्ममा आधारित यो झाँक्री नाच, यसमा चाहिँ हामीले स्थानीयहरूको एउटा डाक्टर मानिने एउटा बोम्बा नाच, जसलाई चाहिँ बिमारी पर्दाखेरि निको बनाउनको लागि नाचिन्छ। आज हामीसँग एकदमै ओरिजिनल बोम्बोहरू झाँक्रीहरू हुनुहुन्छ, जो चाहिँ हाम्रो गाउँलाई परापूर्वकालदेखि नै बाउ बाजेदेखि नै झाँक्रीको बिडो सम्हाल्दै सम्हाल्दै आउनुभएको झाँक्रीहरू हुनुहुन्छ। जसमा मेरो साइला बाजेको छोरा अहिले उहाँले चाहिँ सम्हालिरहनु भएको छ भने नागीको हाम्रो हुगे बम्बु अनि यसै जन्द्रेबाट बम्बु, हाम्रो गाउँको स्थानीय सबै बम्बोहरू आज यहाँ उपस्थित भएको छ। यो बम्बो नाच हाम्रो कल्चरलको एउटा बोन धर्ममा आधारित बम्बो नाच हो। यो नो पेट लाग्दा भूत प्रेत भगाउनको लागि एउटा औषधिको रूपमा चाहिँ एउटा यो नाचिन्छ र बिरामीलाई चाहिँ एउटा उपचारको रूपमा यो विभिन्न किसिमको बोन सम्बन्धी मन्त्रहरू उच्चार गरेर नाचिन्छ। यो चाहिँ हाम्रो गाउँमा परापूर्वकालदेखि नाच्दै आएको नाच हो। हामी यसलाई जोगाउँदैछौँ। र चेमा नाच भइरहेको छ। हिजोको चाहिँ माला गर्ने चेमा नाच थियो भने आज चाहिँ राजा रानी चेमा नाच नाचिरहेको छ। सम्पूर्ण तारकेश्वर तथा तारकेश्वर वरिपरिका सम्पूर्ण पाहुनाहरू आइसक्नु भएको छ। कतिपय आउने क्रममा छ। आज चाहिँ सबै स्टलहरू पनि भरि भराउँछन्। सबैजना एकदमै रमाइलो गरिरहनु भएको छ। हाम्रो ओरिजिनल बोमहरू, झाँक्रीहरू, यहाँहरूमा हाम्रो नुवाकोट तारकेश्वरको स्थानीय झाँक्रीहरू चाहिँ एउटा परम्परागत झाँक्रीहरूबाट चाहिँ लसुठाबुला। यो एउटा अर्को चेमा अन्तर्गत पर्दछ। सबैले फुललाई नचाउने, फुल लिएर नचाउने, मेन्दो क्लाङमा भन्छ तामाङ भाषामा, फुलमालालाई खेलाएर चाहिँ नाच्ने।
नादाङ वबे छेलु हो थोङदिया होले हो सत्यगाङ जोगी बनेङ धमे जेमी यजगाङ जोगी बनेङ धमे जेमी आबेङ खेदर बिङ जोमी छब्रसिम यमरसिम रङ वागे जुरोय रङ्गा जोदोजे
이니 조짐 가발라 자리에 그래서 조짐 가비 첼로 제녀와 마제네 예예니 다로라 며느리 제너야
ओले 강자신 다낭데니 아 별별동이 샤대강 저기 병계 자매 제로 자마미 마당 와베 젤랭 랑디야
라소.
नुपाlang 저기 병행 자매 제로 자마미 나당 와베 젤로 동디 말디야.
थोजी खबला ज्याले क्रासो थोजी खब छेलो खाने वा माजेने ओटेङ जमी ये छेमनी ने निम्बन निम्बे खबवा खाजे या राजो।
ओले वा बेथेल नोमरङ दिया ओले नुपलाङ जोगी जोन्देङ सामी सेलने नादाङ वा बेथेल नदमो स्याप्रे गाङ जोगी जोन्देङ सामे लोदी गाङ जोगी जोन्देङ सामे छाप्रे जिम देब्रे जिम राङजाति राङ जोए लाङमे जोए लाङ्गा जो धोया।
यो चाहिँ लामा भाषामा चाहिँ एकदम दुःखको बेलामा चाहिँ गाउने गीत हो, जुन गीत चाहिँ अहिले एकदमै हराइसकेको छ। यो गीतलाई हामीले प्रवर्धन गर्ने, यो गीतलाई आउँदो पिँढीहरूलाई सिकाउने यो बेमसङ बमसङ गीत, यो चाहिँ एउटा बेम र छमे भनेको चाहिँ केटी र केटा अबले चाहिँ दुःख पर्दाखेरि चाहिँ कसरी हामी आफ्नो मनलाई सम्झाउने, केटीले कसरी सम्झाउने केटालाई, केटालाई सम्झाएर केटालाई आफ्नो मनलाई सम्झाउँदै गाएको गीत भर्खरै तपाईँले सुन्नुभयो। अहिले चाहिँ हाम्रो माझ फेरि हाम्रो बौद्ध धर्मका मेमे झाँक्रीहरू आइपुगेको छ। रसुवा धादिङको एउटा कल्चरल हो, जहाँ चाहिँ यो पनि हराउँदै गइरहेको छ। अहिलेको विज्ञानी दुनियाँमा यो झाँक्रीलाई पनि अहिले कतिपयले अब औषधिको विज्ञानमा अहिलेको भाइ बहिनीहरूले, अहिलेको जेनेरेसनले मान्न छोडिरहेको छन्। हामी सबैले यो चिजहरूलाई चाहिँ सम्वर्धन जगेर्ना गर्न सक्यो भने मात्र हाम्रो संस्कृति रहन्छ। हामी जतिसुकै आधुनिक भए पनि, जतिसुकै हामी विकासको क्रममा अगाडि बढे पनि हामीले चाहिँ यो हाम्रो झाँक्री नाच, लामा नाच, चेमा नाच, चेमा नाचभित्र पनि 18वटा चेमा नाचभित्र हामी सबै चेमा देखाउनु भइरहेको छैनौँ।
झाँकीहरू यहाँको माझमा प्रस्तुत गरिरहेका छौँ र यो क्रमले हामी भोलिको बसाइमा पनि निरन्तरता दिनेछौँ। र यति बेला हामीलाई यहाँहरूले तारकेश्वर गाउँपालिकाको यो लिङ्गे बङमा पनि यो कार्यक्रम हेरिरहनु भएको छ र 3 दिनसम्मको प्रथम तर्केशोर महोत्सव 2075 भने हामीलाई यति बेला तपाईँले मिक्स एफएम 89.4 मेगाहर्जबाट पनि लाइभ सुनिरहनु भएको छ र हामीले अन्य मिडिया पार्टनरहरूले सहयोग गर्नुभएको छ। पत्रकार महासंघ नुवाकोट, Gantavya Nepal, radio Jalpa, Mix FM 89.4 megahertz, सर्वोच्च साप्ताहिक, Pardeshi Khabar .com, Tamang voice .com, PT online Khabar, TV Trishuli, friends FM, Trishuli Khabar साप्ताहिक, नुवाकोट जागरण, रेडियो धेरै सङ्घ संस्थाहरूले हामीलाई प्रथम तर्केशोर महोत्सव 2075 गर्नको लागि निकै सहयोग पुर्याउनु भएको छ। उहाँहरूको अतुलनीय सहयोगको लागि हामी धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छौँ। यसै गरी हिजोबाट आज उद्घाटन भएको हाम्रो।
हुनुपर्छ, समाजसेवी काममा लाग्नुपर्छ भन्ने मैले सन्देश दिएको छु। यसलाई पनि दाजुभाइले आनन्द सुनिदिनु होला है। यसपछि म तपाईँहरूलाई नाच्ने खालको अब डम्फु गीत र याङतामाङको गीत पनि गाउनेछु।
अम्बोको सिङ्गी
अलिकति इको बढाउनु। यसपछि साली च्याङ्बोको भ्यामा हाम्रो के हुन्छ? झिले थुङ्गे र नगाई फुङ। साथीहरू नाचेर साथ दिनु होला।
रामबहादुर तामाङ नागथनबाट 2000 सहयोग गर्नुभएको छ। सोमबहादुर तामाङ फलाटेबाट रु 3000 नगद सहयोग गर्नुभएको छ। विपना तामाङ फलाटेकै रु 1000 सहयोग गर्नुभएको छ। मानबहादुर तामाङ नागथनबाट रु 7000 नगद सहयोग गर्नुभएको छ। सेल लामा फलाटेबाटै रु 1500 सहयोग गर्नुभएको छ भने
त्यस्तै गरी अर्को हामीलाई सहयोग गर्ने सहयोगी दादा हुनुहुन्छ इन्डियाबाट, उहाँले एकमुष्ट रूपमा हामीलाई नगद सहयोग गर्नु भएको छ। हाम्रो महोत्सव इन्डियाबाट हामीलाई दिपक मम्बा मार्फत सहयोग प्राप्त भएको छ। बसन्त तामाङज्यूले रु 5100, त्यस्तै गरी सोसल तामाङज्यूले रु 4800, राम तामाङज्यूले 1600, सिजम लामाज्यूले हामीलाई रु 1000 नगद सहयोग गर्नुभएको छ भने शकुन्तला लामाज्यूले रु 1080, त्यस्तै गरी मङ्गल लामाज्यूले 800, उमेश लामाज्यूले 800, साजन तामाङज्यूले 1020 र त्यसै गरी श्याम लामाज्यूले 800 इन्डियाबाट नेपाली पैसा पठाउनु भएको छ।
श्री सुरवीर पण्डितज्यूलाई आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ एकदमै हाम्रो सबैको मनमुटुमा बस्न सफल मेरी बसे भन्ने चर्चित टेलिश्रृङ्खलाको पात्र हुनुहुन्छ भने मेन्दोमाया गीत सर्जक सङ्गीतकार गायक हुनुहुन्छ श्री हेमबहादुर वाइबज्यूलाई आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेलो लोक गायक श्री डिबी लोप्चनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
भने गर्मी लागेको छ भने पनि हाम्रो स्टलहरूमा खाजाको व्यवस्था राखिएको छ। त्यसै गरी चिसो तातो जे मनपर्छ त्यो पनि लिन सक्नुहुन्छ। यसै गरी हामी फेरि पनि अतिथिको आसन ग्रहणको क्रममा जोड्दैछौँ। सामुदायिक विकास केन्द्रका अध्यक्ष श्री नारायण नेपालज्यूलाई पनि आजको हाम्रो कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछौँ।
भिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, भिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, ए शिरफुल लाउनेको हो नि, यो कान्छीको शिरमै मोहनी, हो यो कान्छीको शिरमै मोहनी। मेरो मनको नाम हो तिम्रो मनको डोको, हो मेरो मनको नाम हो तिम्रो मनको डोको,
जिन्दगीको घसौरा सँगै गर्ने धोको,
हिमाल हिउँको चुली नाकमा लाउने फुली, हे फुली लाउने को हो नि, यो कान्छीको नाकमै मोहनी, हो यो कान्छीको नाकमै मोहनी।
त्यसै गरी वडा सदस्य श्री सोमती तामाङज्यूले पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछौँ।
सुरुवात कसरी गरौँ यो गीत, लेख्ने पनि ढङ्ग छैन यो गीत,
ज्यू।
कसरी गरौँ यो गीत पनि गाउँदैछु सारे गम प।
र त्यसै गरी शिक्षा प्रेमी तथा समाजसेवी श्री फुलबहादुर तामाङज्यूको परिवारबाट कोही प्रतिनिधि आउनु भएको छ भने उहाँहरूलाई पनि हाम्रो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछौँ। फुलबहादुर तामाङ
मेरै लागि गाउँदैछौ तिमीलाई सुन यो गीत तिम्रै लागि गाउँदैछु।
सम्पूर्ण।
तिमी नै भन यो गीत मेरै लागि गाउँदैछौ।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रङ आफूलाई, मैले त खोजेकै हो रङ आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो। मुसुकै हाँसिदेऊ खोली दन्ते लहर, घुमाउला सँगसँगै काठमाडौँ सहर। मुसुकै हाँसिदेऊ खोली दन्ते लहर, घुमाउला सँगसँगै काठमाडौँ सहर। तिमीलाई भेट्दा मनभरि माया पलाउँछ, यो मुटुले पिरतीको पङ्खा चलाउँछ। दिनदिनै हेरिरहन्छु म तिम्रो रूपको क्यालेन्डर, लगन चुराइ झट्टै गरौँ कि तिमीसँगै स्वयंवर। म त रेडी भइसके, मोटरमै आइसके, तिमी मुड चेन्ज नगर, पिरतीको एरोप्लेन यो मनमै ल्यान्ड गर। दिनदिनै हेरिरहन्छु म तिम्रो रूपको क्यालेन्डर, लगन चुराइ।
पागल भएर हिँडेको आमाले आफ्नो आफ्नो बच्चालाई काखमा बोकेर उहाँहरूलाई सुनाउन चाहन्छु। म माइकमा गर्न चाहन्छु।
राम्रो देखेर मलाई आयो, मैले भनेको थिएँ नि, किन आएको त?
कहाँ त मलाई घरमा के एक घर सामान
तैँले अब बच्चा पायो, मैले दुःख पायो। भूकम्पले घर लाग्यो, सरकारले
दुःख तिमी थाहा हुन्छ।
पैसा दिइन, कहाँबाट घर हुन्छ त?
छोरो भने छोरीको भने तिमी थाहा हुन्छ।
हिजो गरेको छोरा देख्नु पाएन त, बुढी मर्नु पर्ने।
गाडीको गाडी त गाडीको कहाँको लाठे बुढो भन्छ, लाठे बुढो
कहाँको लाठी बुढी किन जान्ने, मुना भए त पोलै नपाउने रहेछ।
बस आँखा झुकेर मैले
यस्तो मुजी बुढी त मलाई त अब सरकारले फालो भने त म फालिदिन्छु।
ल सरकारसँग निम्ता लिएर
म सरकारलाई
निम्ता दिएर
म निमित्त विधि चढाउँछु, विधि
म चढाउँछु पहिला, म चढाउँछु।
म चढाउँछु,
मेरो बच्चा उठ्छ, हान्नु भने उठ्नु बोकेर बढाएको छ।
त किन त म अब
तिमी किन लगाउने त? हिजो चाहिँ मलाई खेच्ने, भुकम्प आएर मलाई घरबाट भएका भने घरमा गएर भने मैले बुढोलाई छाब्रे भने एउटा बुढी लगिन छैन।
हिजो चाहिँ मलाई राम्रो यस्तो बुढीको कुरो मान्यो भने त मान्छे पाउला हुन्छ, मान्छे पाउला छ, मान्छे पाउला छ। यो बुढीको कुरो मान्यो भने त
भूकम्प आएर मलाई एउटा छाब्रे पनि बनाउँदैन पर्छ नि त।
यो बुढीले साह्रै दुःख दियो मलाई।
मलाई एउटा
हजुर हजुर हजुर, महाराज महाराज, मेरो बिन्ती मात्र एउटा जाने यसलाई अब साह्रै दुःख दियो।
सरकार
घर बनाएर दिनु है, घर बनाएर बुढो पैसा पाउँछ, पैसा पाउँछ, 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 पाउँछ।
होइन होइन सर,
हाटबाट बोकेछ के गर्ने? सरकारले मैले बुझ्दैन भए बुझ्दैन, नबुझ्ने भए म त
ब्याङ्कमा पैसा आउँदैछ, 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 दिन्छु, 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 दिन्छु।
होइन सरकार, फेरि मलाई यो बुढीले साह्रै सतायो। हिजो त मलाई राम्रो देखेर आयो, अहिले बुढी भयो, बुढो भएपछि त मलाई हेर्दैन सरकार।
हेला गर्दैन, मैले भनिसक्यो। बिजली पाउनु हुँदैन, बिजुली लाउनुपर्छ, दुध खुवाउनुपर्छ,
राम्रै पर्छ त सरकार,
लाउनुपर्छ, दुध खुवाउनुपर्छ। बुढोको दुध आउँदैन, बुढीको दुध आउँछ,
साह्रै हिँड्दै सरकार मलाई त।
बच्चालाई दुध खुवाउनुपर्छ,
यो बुढोले खट्नुपर्छ, यो बुढोले मार्दैन क्या।
बुढोलाई राम्रो गर्छ खुवाउ है, बुढो दुध आउँदैन, राम्रो दिनु खुवाउ, बच्चा मोटाउनुपर्छ, दुध आउनुपर्छ, राम्रो दिनु खुवाउनु खुवाउनु मासु सासु खुवायो है,
यो होस् होस् त सरकार,
मिलेर खुवाउ, खुवाइदिए राम्रो खुवाइदिए दुध आउँछ, बच्चा बचाउँछ, बच्चा हुर्किन्छ, राम्रो ल्याउँछ।
राम्रै मेरो इज्जत खाले सरकार।
पाउँछ, पाउँछ।
लाने भएन, बुढोले खेल्छ कि फेरि भराइ त्यो पनि भिड छ के?
मसँग बसेन, राम्रोसँग म घर बुढी बनाइदिन्छु।
आउँछ भन्छ, भूकम्प आएर कति वर्ष भयो?
तँलाई घर चाहिन्छ कि बुढो चाहिन्छ?
भूकम्प आएर कति वर्ष भयो?
घर चाहिन्छ कि बुढो चाहिन्छ?
एउटा सानो बनाउन नसके घर बनाउँदा हट।
बुढी मरे मारेको बुढी मर्नु पर्ने रान्डी।
तातो घर सुटी
होस् सरकार, मर्नु साह्रै नै दुःख पायो यो बच्चाले।
नारायणले बताउँदा के हो? नारायणले बताएर बुढी धेरै बुढी खोज्ने के हो?
बुढीले
हेलो, अहिले भर्खरै मकुण्डे नाच नाचेर गयो, उहाँले सबैलाई रमाइलो गरेर गयो। यो मकुण्डे नाच फेरि यस्तै दुःखमा हँसाउने नाच हो। अब फेरि अर्को आइपुगेको छ हाम्रो अर्को हाम्रो बम्ब झाँकीहरू।
साह्रो बच्चा थियो है हजुर, त्यो साह्रो बच्चा थियो, एउटा गरिबले बुझेर ल्याएको थियो, तपाईँले दिनुभयो होइन, चिन्ता गरिदियो भने चाहिँ हामीले बोलाएको थियो, त्यही भएर यसो हामी पनि आएको थियौँ।
तपाईँहरू अहिले कस्तो खाले झाँक्री हो कि के हो तपाईँहरू?
हामी धामी झाँक्री हो, झाँक्री हो।
धामी हो कि झाँक्री हो? ए के गरेर आउनु भयो तपाईँहरू?
त्यही भएर होइन त्यो बच्चाको लागि अलि यसो हामी पनि आफू उपचार गरौँ भनेर।
ए एउटा बच्चा छ यहाँ एउटा बच्चा छ, साह्रै नै बिमारी छ, तपाईँ उपचार गर्नुहुन्छ?
त्यो होइन अर्कै छ, त्यो अर्कै छ,
अर्को छ? यो बच्चा हो?
त्यो होइन अर्कै छ। त्यो बच्चा बोकेर आएको थियो, त्यही भएर हामी चाहिँ चिन्ता
ए बच्चा ऊ तलतिर पुगेको छ, तलतिर बच्चा पुगेको, आइमे तलतिर गएको छ,
ल ल ल ए ल त्यो एउटा बच्चा पनि बोकेको छ, अनि त्यो बच्चाको आमाले थुन्ची पनि बोकेको छ।
थुन्सी पुग्यो। ओ भर्खर यतातिर गएको छ तल।
ए ल हामी त्यो खोज्दै हिँड्दैछौँ है।
ए ल ल
त्यो यसो डाक्टरलाई देखाउने, अब झारले झारफुक गर्ने यसो यसो गरौँ भनेर हामी चाहिँ यसो सिँगारेर आएको थियो क्या।
ए ल ल त्यहाँतिर तलतिर गएको छ त है।
ल होस् होस् दाजु, ल धन्यवाद।
ल
भइरहेको छ यहाँहरूको माझमा र धेरैजना एकदमै बाजेहरू बुवाहरू उहाँहरूको उमेर ढल्किसक्दा पनि उहाँहरू एकदमै जोस जागरको साथमा यो कला देखाइरहनु भएको छ, यो झाँकी देखाइरहनु भएको छ। यहाँ एकजना मेमे हुनुहुन्छ, एकदमै उहाँहरूको आफ्नो पोसाक पनि छुट्टै छ। कति धेरै घन्टीहरू झुन्डाएको छ, लाग्छ त्यो घन्टी र सबै पोसाक गर्दाखेरि लगभग एउटा ज्यानमा 5 किलो भन्दा बढी छ, त्योभन्दा बढी छ अझ। र धेरै अप्ठ्यारो स्थितिमा पनि उहाँले ठ्याङ्ग्रो पनि बजाइरहनु भएको छ। त्यसै गरी आफ्नो पोसाकमा पनि पहिरनमा पनि उहाँहरू उपस्थित भइसक्नु भएको छ।
चौरी चाहिँ हाम्रो घर अगाडि स्टेज अगाडि आइपुगिसक्यो। हाम्रो डान्सिङमा पहिले पहिले नाच्नुहुन्थ्यो, अहिले चाहिँ चौरी गाई, यो चौरी गाईलाई गोठालो दाईले चाहिँ, ओ गोठालो दाई, यो चौरी गाईले माथि लिएर आउँछ अर्थ भने माथि पनि ल्याउनुहोस्, एकचोटि सबले देख्छ। हान्छ कि क्या हो? यो हाम्रो चौरी गाई र गोठालो बिचको एउटा कति नै हाम्रो सम्बन्ध थियो। यो परम्परा
ल अब हजारको नोट आएपछि खाइहाल्छ नि तिमीले, नखाने कुरो हुन्छ। हाम्रो दर्शकहरूले अब यस्तो खेलाउनुहुन्छ। ल ल खाऊ त बाबु खाऊ, ल ल आमा ल अलिक उतातिर पुगेछ। ल त्यसको लागि त्यही भएर मेरो छालै निस्केर नातिको
हान्नु मलाई दाँतले हान्न तपाईँ चौरी गाईले
होइन, यो हान्दैन हजुर। अब होइन, यो अब अलिकति उसलाई चाहिँ पेट भरेको अवस्था छ, त्यही भएर चाहिँ अलि अझ पनि चाहियो भन्छ के, त्यही भएर हजुरहरूले यसो दिनुहुन्छ कि सर प्लिज के गर्नु, आफू त दुःख भएको मान्छे, यतातिर के हुन्छ ल है।
साँच्चीकै
ल खाऊ खाऊ खाऊ, कति खान्छ खाऊ, हाम्रो यतातिर
लोभ
ल हजुर आयो फेरि खाऊ हजुर खाऊ, कति खान्छ खाऊ। पुरै म तपाईँ भन्छु है त, कति पेट भरेको छ, अब बल्ल यतिको भएको रहेछ। अब त भन्छ एक घन्टासम्म पैसा मात्रै खान्छु भन्छ। अब म के गर्ने?
होइन शेर्पा दाई, तपाईँको कस्तो गाई हो यो? त पैसा मात्र खाने त, हाम्रो गाईले त घाँस खान्छ त।
मेरोले त भात पनि खाँदैन, घाँस पनि खाँदैन, दिनको हजारको नोट हेर्नु, बिहानदेखि मलाई 3 बोरा खेलायो, अहिलेसम्म लगाएको छैन। म के गर्ने होला हजुर?
त्यही त, त्यही भएर यो छाला छाला गएको छ है।
होइन, यो त जाडोले के, माथि त एकदम जाडै जाडो हुन्छ हजुर। ल फेरि बाबु खाऊ, ल जति खान्छ खाऊ, तिम्रै छ त्यही खाऊ
एक्चुअली तपाईँको चौरी गाईले तलकोतिर पनि दर्शकहरूलाई
हजुर। उहाँहरूलाई म कति भन्छ हुन्छ बाबु, ल खाऊ खाऊ, कति खान्छ खाऊ, ल तिम्रै छ जिन्दगी।
खाना देखाउन
ल यहाँ हेर्नु त, अब हेर्दा हेर्नु यसको त खुला खुट्टाको चाहिँ यो छाला नै निस्केछ भनेको जाडोले हजुर। माथि लेकदेखि आएको हेर्नुहोस्, पछाडि खुट्टा यस्तो राम्रो छ, अगाडिको चाहिँ हेर्नु त छालै खुल्केर कालो पो भएछ हजुर।
पछाडिको
दिनुहुन्छ हाम्रो बाजे भन्नु भएको छ, उहाँले त झन् 5वटा हड्डी पो दिने भन्नुहुन्छ। के गर्नुहुन्छ? आदरणीय दर्शक राज्यहरू चाहिँ ऊ पैसा निकालेर रेडी गर्नु भएको छ। बाबु नरिसाउ न, अब पेट भरेर जाने हो कि हामी?
हजुर, हाम्रो चौरी गाई नृत्य धेरै वर्ष भयो हाम्रो अग्रज हाम्रो चौरी गाई धेरै वर्ष अगाडि हामीलाई यही गाउँमा हाम्रो युगमा पनि यो चौरी गाई नृत्य, याक नृत्य अवश्य पनि तपाईँहरूलाई यो एउटा कल्चरलाई अगाडि बढाउनुहुनेछ भन्दै तर्केशोर महोत्सव मार्फत अब अगाडि बढाएको छु। पक्कै पनि यस टेलिभिजन, यस याक नृत्यलाई आजको महोत्सव कार्यक्रमलाई हिजोदेखि हाम्रो त्रिशुली टिभीबाट लाइभ प्रसारण भइरहेको छ अनि यसै गरी हाम्रो मिक्स एफएमबाट पनि लाइभ प्रसारण गरेको छ। अहिले सुतभन्दा सुत्छ, उठभन्दा उठ्छ, अब यस्तै छ हाम्रो। हजुर के सुतो किन सुतेको यो?
योलाई साह्रै भोक लाग्यो भन्छ, झन् दियो झन् सुत्छ, अलि धेरै चाहियो रे उसलाई, के गर्ने होला?
यो त यो त खन्जुवा रहेछ क्या हो?
उठ बाबु उठ, दिनु बिस्तारै। हो हो हो, हेर झाडोले पुरै कामिसकेको, माथिदेखि तलसम्म आएको, कहिले माथि कहिले तल। त्यसका ल ल दिन्छु बाबु नरिसाउ, 1000को नोट तर मिल्छ हजुर, 1000को नोट खेलाए मात्रै चढ्नु हुन्छ, यस्तो छ। कहाँ एकजनाले खेलाएर एकजना मात्रै चढ्ने हो यहाँ, त्यो होइन हजुरले होइन, उहाँ अब ऊ हेर्नुहुन्छ त्यसरी, उहाँलाई चाहिँ भोलि मात्रै चढ्न दिनुहुन्छ अरे।
चढ्नु न, म चढाउँ 1000 नोट दिइसक्यो नि।
आधार भन्ने मूल नाराका साथ जिल्लाको कृषि पर्यटन, घरेलु तथा कुटीर उद्योगको प्रवर्धन, कला संस्कृतिको संरक्षण र
महोत्सवमा उहाँहरूको गीत यहाँहरूको समक्ष प्रस्तुत गर्न पाउँदाखेरि मलाई एकदमै गर्व लागेको छ। धन्यवाद आशु काइसा, धन्यवाद आनी अनि धन्यवाद अमरसिंह मामा, धन्यवाद आशा।
सबैजनाले राम्रोसँग हेर्न सक्नुहुनेछ। र दुईजना आमा र दुईजना बुवाहरूलाई चाहिँ भोलि 1 बजे नै हामी स्टेजमा आइपुग्ने गरी आइदिनु होला। सबैजनाले फोटो पनि खिच्नुहुनेछ, युट्युबहरूमा हाल्नेछ। त्यस पछाडि जति पनि हाम्रो पुस्ताहरूले हामीभन्दा।
धन्यवाद हजुर, धन्यवाद। यस ऐतिहासिक समारोह अर्थात् भनौँ प्रथम तारकेश्वर महोत्सव 2075 को सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू सवारी भयो। प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ अनि विशेष अतिथिज्यू सवारी भयो, उहाँ पनि आउनु भएको रहन्छ। जे होस्, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, त्यसै गरी यो महोत्सवलाई सफल बनाउनको लागि पाल्नुभएका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँ चाहिँ मेरो एकदमै पुरानो चिन्हानको साथी पनि भेट भयो। उहाँ एकछिन सवारी होस् न हजुर। हजुर हजुर हजुर, उहाँ मेरो एकदमै पुरानो मित्र हुनुहुन्छ, पुरानो साथी हुनुहुन्छ हाम्रो तोया पौडेलजी, होइन त हजुर? उहाँमा कुनै कुराको कमी छैन, लेख पढ गर्नुभएको छ, सबै कुराले चाहिँ परिपूर्ण हुनुहुन्छ। तर उहाँलाई चाहिँ यो भन्नु त भएको कुरो, यो शिवरात्रिमा उहाँलाई प्रवेश निषेध छ। हेर्नुहोस् उहाँको नाक हेर्नुहोस् त, 3 वर्ष अगाडि उहाँको नाकमा ठोकेर 7.5 जना घाइते। त्यसले गर्दाखेरि पशुपतिमा यो चाहिँ उहाँलाई रोग छ। यस विषयमा हामी आवाज उठाउनुपर्छ, तर एकछिनपछि, अहिले बस्ती बक्से हजुर। अब एकछिन चाहिँ कार्यक्रमलाई विश्राम लिँदा कस्तो होला हजुर? यो कार्यक्रम सञ्चालन भएको त धेरै बेर भइसक्यो नि होइन हजुर? धेरै बेर भइसक्यो। यहाँ अब कति आमाहरूलाई भोक लागिरह होला, कति बाहरूलाई टोयलेट जान मन लाग्यो होला, अब कति बाहरूलाई चाहिँ त्यो अब गाईलाई अलिकति एक मुठी घाँस मात्रै हालिदिनु पाए पनि हुन्थ्यो, एक मुठी पराल मात्रै हालिदिनु पाए पनि हुन्थ्यो भन्ने अब त्यस्तो भइरह होला। एकछिन ब्रेक गर्दा कस्तो होला? यता ऊ यो निलो कुर्ता सुरुवाल लाउने बहिनीको त उहाँको बोयफ्रेन्डले 8 चोटि मिसकल गरिसक्नुभयो। यता कल ब्याक गर्न चाहनुहुन्छ, यो स्वागत छ है हाम्रो डिबी सर र उहाँ हाम्रो प्यारी बहिनी एकदमै रमाइलोसित हिँडडुल गरिरहनु भएको छ, उहाँको लागि एकचोटि ताली हजुर। एकछिन ब्रेक गर्दा कस्तो होला हजुर? ब्रेक अहिले कति बज्यो हजुर? अहिले कति बज्यो? ओहो, 4:30 पनि बजे चाहिँ ठ्याक्कै पानी पनि पर्यो। एकछिन यो बेलामा चाहिँ मलाई ननिदाइकनै हुँदैन। हेर्नुहोस् त, म जुन ठाउँमा भए पनि, चाहे मामा घर गएको होस्, चाहे ससुराली गएको होस्, चाहे मितबा कहाँ गएको होस्, यति बेला चाहिँ एकछिन ननिदाइकन हुँदैन। म निदाएन भने हजुरको मलाई सन्चो पनि हुँदैन। म एकैछिन भए पनि निदाउन चाहन्छु, म निदाउँछु है हजुर। अस्ति मेरो गाउँको साइलो बाको स्वर्गवास भएको थियो, घाटमा लगेको, एकातिर साइलो बालाई सुताइएको छ, अर्कोतिर म सुतिरहेको छु। त्यस्तो घटना पनि घट्यो। होइन हजुर, आवेशमा नआउनुहोस् न, उहाँ एकदम आवेशमा आउनुभयो। हजुर यहाँ आउनुहोस्, हजुर यहाँ बसौँ, मलाई एकछिन सुत्न दिउँ है हजुरले। हस्, धन्यवाद छ। 4:30 बजे नै हजुरलाई गुड नाइट छ। हस् हजुर, म एकछिन निदाउन चाहन्छु। मलाई अब धेरै सिकिस्त निदाइहालेछु भने उठाउनु होला, तर उहाँ हाम्रो डिबी सर गायकजी हुनुहुन्छ, उहाँको बानी चाहिँ सुतेको मान्छेलाई उठाउनु मोही खाएर उठ्नु त गर्नुहुन्छ, मलाई मोही नखाइदिनु होला है। झन् म धेरै बेर निदाउन सक्छु, म 5 मिनट चाहिँ निदाउन सक्छु। म निदाउनै पर्ने छ, माइन्ड नगर्नुहोस् है बा, निदाएन भने बिरामी हुन्छु। 5 मिनट भए पनि म निदाउन चाहन्छु। 4:30 बजे नै हजुरहरू सबलाई गुड नाइट छ, म निदाउँछु। नै मैले निदाउनु हुँदैन, मैले निदाउनु हुँदैन। म निदाउनु भनेको तपाईँहरू निदाउनु हो, तपाईँहरू निदाउनु भनेको म निदाउनु हो, तपाईँ र म निदाउनु भनेको हामी निदाउनु हो, हामी निदाउनु भनेको सिङ्गो नेपाल निदाउनु हो। त्यसैले हामी निदाउने होइन, जाग्न चाहन्छौँ, उठ्न चाहन्छौँ, जुट्न चाहन्छौँ र भन्न चाहन्छौँ, न्यायको कटघरामा जब सत्य अन्यायको दास बन्छ, असंख्य मान्छेहरूको भिडमा पनि जब एक्लोपनको आभास हुन्छ, तब फाटेका मनहरू जोड्न, छुटेका हातहरू मिलाउन युगको छातीमा शान्तिको मसाल बोकी जन्मने छ अनि लम्कने छ छारमेन्दो युवा सेवा समाज दानसिंह फलाटे। वास्तवमा मलाई हँसाउन चाहिँ आउँदैन हेर्नुहोस्, र पनि हाम्रो बहिनी कहाँ जानुभयो, म प्रस्तोता बहिनी कहाँ जानुभयो? होइन यो कता है, तपाईँसँगै हो, कहाँ जानुभएछ? उहाँले चाहिँ मलाई खास हँसाउन बोलाउनु भएको, तर मलाई हँसाउन आउँदैन हेर्नुहोस्। मैले हँसाउन नसके पनि हजुरहरू हाँसिरहनु भएको छ, नाचिरहनु भएको छ। जो हाँस्छ, जसले हाँस्न जानेको हुन्छ, नाच्न जानेको हुन्छ, उसले बाँच्न जानेको हुन्छ अरे। तपाईँहरू हाँस्नुहोस्, नाच्नुहोस्, धेरै वर्ष निरोगी भएर बाँच्नुहोस् र हामीलाई आशीर्वाद दिइरहनुहोस्। अर्को पनि एउटा भनाइ छ हजुर, कर्कलाको पातमा पानी तर्किन्छ, कर्कलाको पातमा पानी तर्किन्छ। कोही रिसले तपाईँहरूको अगाडि तरबार लिएर आओस् न, तपाईँहरू मुसुको मुस्कुराइदिनुहोस्, ऊ फरकै फर्किन्छ। हाँसोमा यति शक्ति छ हेर्नुहोस्। बेलुकाखेरि जतिसुकै झगडा भए पनि बिहान अफिस जाने बेला श्रीमानलाई मुसुकको मुस्कुराएर भरे चाँडै आइस्यो नि भनेर भनिदिनुहोस् त। सके श्रीमान अफिस जानु नै हुन्न, अफिस जानु भएछ भने पनि सिधै घरमा। हाँसोमा यो जादु छ हेर्नुहोस्। जे होस्, मैले हँसाउन नसके पनि हजुरहरू हाँसिरहनु भएको छ, यो खुसीको कुरो हो। ल, कुरै कुरामा एउटा मिस्टेक भइहालेछ, मैले आफ्नो परिचय नै दिन बिर्सिएछु हेर्नु न। अब हजुरहरू मध्ये कतिलाई लागिरह होला यो मान्छेलाई कहीँ देखेको हो, कहीँ भेटेको हो, तर कहाँ देखेको हो, कहाँ भेटेको हो, कोहीलाई लागिरह होला वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाउरेको निशानी, लाउरे फिल्ममा खेल्ने तुलसी घिमिरे पो रहेछ भन्ने पनि लागिरह होला। कसै कसैलाई चाहिँ त्यो 8-10 वर्ष अगाडि इराकमा फाँसी दिएको सद्दाम हुसेन जस्तो छ भन्ने पनि लागिरह होला। कसै कसैलाई चाहिँ पारी गाउँको साइलो बा जस्तो लागिरह होला, कसैलाई माइलो बा जस्तो लागिरह होला होइन। वास्तवमा म को हुँ त भन्दाखेरि एकचोटि मित्र राष्ट्रको भाषामा म 1 2 3 गर्छु, हजुरहरूले चाहिँ जोरसित कोन है तू भनिदिनु होला है हजुर। है हजुर, मैले यति निवेदन गरेँ, 1 2 3। अलि जोस भएन हुन त, हजुरहरू भोकाइरहनु भएको छ, खाजा खाने टाइम पनि भएन हजुरहरूलाई, र पनि जे पर्ला पर्ला जोस निकालेर म 1 2 3 गर्छु, सोधिदिनु होला है हजुर। 1 2 3। कोन है तू भन्ने नै आवाज आयो नि त हजुर, के गर्ने होला? एकचोटि प्लिज हजुर, 1 2 3। रिश्ते में हम थर्मोस के बाप लगते हैं, सुन्तली के ससुर लगते हैं, मुला साग और चमसुरी का समधी लगते हैं, नाम है दारीबा। तर यहाँ अघि एकजना यो मिस नुवाकोट जस्तै देखिनुहुन्थ्यो, उहाँले त के भन्नुभयो भने तपाईँ दारीबा होइन होइन भनिदिनु भयो। अनि म को त भने त you are looking a sexy boy रे। My God, यो मर्ने बेला हरियो काँक्रो भने यही हो। म कुन एङ्गलबाट कुन कोणबाट सेक्सी बोय देखिनिरहेको छु, म त घर कहिले पुग्यो र ऐना हेरौँ जस्तो भइसक्यो हेर्नुहोस्। यस्तो दिन पनि आउँदो रहेछ हजुर है। अब जे होस्, कसैले दारीबा कसैले जुङ्गेबा भने पनि मेरो अर्को पनि उपनाम छ हेर्नुहोस्। उपनामको चाहिँ म धेरै धनी छु। मेरी आमाले चाहिँ मलाई अर्कै नामले बोलाउनुहुन्छ हजुर। अब अहिले पनि हाम्रो गाउँठाउँमा गर्भवती महिलाले चाहिँ धेरै खट्नुपर्ने हुन्छ। अब मेरो आमाको पालोमा पनि म गर्भमा रहेछु। अब आमा चाहिँ गोठालो जानुभएछ हेर्नुहोस्, म गर्भमा रहेछु, गोठालो जानुभएछ। त्यही बेला आमालाई व्यथा लागेछ, आमालाई के गरौँ के गरौँ के गरौँ भएछ, आछु आएको फुत्त म जन्मेछु। यसरी म फुत्त जन्मेको हुनाले मेरो नाम चाहिँ फुत्ते रहने गयो। आमाले मलाई फुत्तु भन्नुहुन्छ, हजुरहरूले पनि फुत्ते लुत्ते झुत्ते कुत्ते जे भने पनि मलाई प्रब्लम छैन होइन त हजुर। धन्यवाद छ हजुरहरूलाई। अब अघि एकजना बा भन्ने कि आमा बा दुवैजनाले सोध्नुभयो तपाईँ दारी बा होइन भनेर। अब दारी पालेको मान्छे बा नभएर आमा हुन्छ?
दारी चिलाउँदैन भनेर पनि सोध्नुभयो। दारी चिलाए के हो त, आफ्नै दारी त हो, खरखर कनाइदिने। दारीमा जुम्रा पर्दैन भनेर पनि सोध्नुभयो। ए बाबा, दारीमा पर्ने भनेकै जुम्रा हो। दारीमा बाघ भालु अजिङ्गर बिच्छी पर्ने भए पो एउटा चिन्ता होइन त हजुर। म त यस्तै हप्तामा 2-3 दिन के गर्छु भन्नु होला भने बिहान उठ्ने, अगाडि थाल राख्ने, दारी कोर्ने काइँयोले थालमा जुम्रा झार्ने, अनि त्यो जुम्राको अलिकति चाहिँ सुप खाइदिने। हेर्नुहोस्, आहा, त्यो सुप खायो भने जाडोमा चाहिँ शीतल हुन्छ, जाडोमा चाहिँ न्यानो हुन्छ, गर्मीमा शीतल हुन्छ। हेर्नुहोस्, अलिकति जुम्रा चाहिँ फ्राई गरेर, अलिकति जुम्रा चाहिँ फ्राई गरेर चाहिँ म मुला साग सम्झीलाई पठाइदिन्छु। हेर्नुहोस्, मुला साग सम्झीलाई असाध्यै जुम्रा फ्राई मनपर्छ। हजुरहरू पनि दारी पाल्नुहोस्, जुम्रा पाल्नुहोस्, अनि अब जुम्राको कोहीले चाहिँ सुप खानुहोस्, अब कोहीले फ्राई गरेर सम्झीलाई पठाउनुहोस् र सम्झीको र आफ्नो सम्बन्ध प्रगाढ बनाउनुहोस्। हजुर हजुर दिदी, दारी नहुने मान्छेले हजुरको कपाल छ, कपालमा जुम्रा पाल्नुहोस् न हजुर। कपालमा जुम्रा पाल्यो भने पालिहालिन्छ नि। अनि एकजनाले मलाई भन्नुभयो, दारी यसरी दारी पाल्दा त बुढो देखिन्छ भन्नुभयो मलाई। मैले उहाँलाई भने, हेर्नुहोस्, सबै खर्सानी पिरो हुँदैन, सबै खर्सानी पिरो हुँदैन, सुट टाई लाउँदैमा हिरो हुँदैन, दारी पाल्दैमा बुढो हुँदैन। मैले यही भन्ने हजुर। अनि एकजना चाहिँ हट्टाकट्टा अलि ठुल्ठुला पाखुरा गरेको हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई हेरेर आए दारी गरेर चिच्याउनु भयो। मैले उहाँलाई पनि भन्ने, सुन्नुहोस् मिस्टर, सबै सिंह खाक हुँदैन, सबै सिंह खाक हुँदैन, जतिसुकै जाडो भए पनि मङ्सिर माघ हुँदैन, बिरालोले जतिसुकै गर्जे पनि बाघ हुँदैन। मैले यही भन्ने हजुर, सबैको आफ्नै विशेषता हुन्छ। जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा सारीमा हुन्छ, पुरुषको शोभा दारीमा हुन्छ। ल, मैले यसो भनेको उहाँ बा चाहिँ मनमा नै यसरी गालामा हात राखेर भन्नुहुन्छ, घरलाई पाली चाहिन्छ, खेतलाई आली चाहिन्छ, ससुरालीमा चाहिँ तेरी सम्झिने चम्सुरी जति साली चाहिन्छ। मनमा नै उहाँले भन्नुभएको, मैले होइन है हजुर। आफ्नो दिदीलाई, फुपूलाई, बज्यूलाई पाठेघरको रोग छ कि छैन सोध्नु होला हेर्नुहोस्, नत्र ढिलो भयो भने उहाँको पनि अकालमा ज्यान जान सक्ने छ। यो पाठेघरको रोग भन्ने कुरो कस्तो रहेछ भन्नु होला भने यो काठमा लाग्ने धमिरा जस्तै हजुर। बाहिरबाट हेर्दाखेरि काठ सध्य छ, भित्रभित्र धमेरा लाएर त्यो काठको चाहिँ अन्त्य हुने रहेछ, त्यस्तै हुने रहेछ। ए भाइ, भाइले यो चुइगम चपाएर चाहिँ यो धुर्मुसीकी आमाको याद दिलाइदिनु भएकोमा बाबुलाई धेरै धेरै धन्यवाद छ। कृपया नानीहरूलाई मैले यति अनुरोध गरेँ है हजुर, आफ्नो आमा फुपूहरूलाई चाहिँ यो पाठेघरको रोग छ कि छैन त्यति सोध्न ढिला नगर्नु होला।
नाचो बुरु बुरु मेन्दो माया गीतै राम्रो मेन्दो माया नाचो बुरु सबैजना हात समातेर मेन्दो माया नाचो बुरु बुरु सबैजना हात समाई मेन्दो माया नाचो बुरु बुरु। रसुवा धादी नुवाको मिलेर रोपौँ मायाको बोट। रसुवा धादी नुवाको मिलेर रोपौँ मायाको बोट। मिलेर थाहा छैन जिन्दगीको मन्द माया धुलो उडे उड्छ ज्यान फालेर नाच्नु पर्छ मेन्दो माया। धुलो उडे उड्छ ज्यान फालेर नाच्नु पर्छ मेन्दो माया। धुलो उडे उड्छ। रसुवा धादी नुवाको मिलेर रोपौँ मायाको बोट। रसुवा धादी नुवाको मिलेर रोपौँ माया। रमाई रमाई छम्म छम्म नाच्छु म त मेन्दो माया। हात समय समय छम्म छम्म नाच्छु म त मेन्दो माया। हात समय समय रसुवा धादी नुवाको मिलेर रोपौँ मायाको बोट। नक्कली त नक्कली चाहिँ आँखा झिमझिम मार्छे, त्यसैमाथि भेट्न साथ अङ्गालो पो हाल्छे। नक्कली त नक्कली चाहिँ आँखा झिमझिम मार्छे, त्यसैमाथि भेट्न साथ अङ्गालो। एकताको कपडा आङमा छ, कपडा आङमा छ, गुनी चोलो सिस्नुको झ्याङमा छ, आधी गाग्रो पानी छल्किन्छ। धेरै नक्कल नपार एकान्छी लाली जोबन त्यसै ढल्किन्छ। कपडा आङमा छ, कपडा आङमा छ, गुनी चोलो सिस्नुको झ्याङमा छ, आधी गाग्रो पानी छल्किन्छ। धेरै नक्कल नपार एकान्छी लाली जोबन त्यसै ढल्किन्छ। मेरो छिर्यो नक्का नै टालेर, नक्का नै टालेर, कुलको इज्जतै फालेर, आधी गाग्रो पानी छल्किन्छ। नक्कल नपार एकान्छी लाली जोबन त्यसै ढल्किन्छ। नक्का नै टालेर, नक्का नै टालेर, हिँडकुलको इज्जतै फालेर, आधी गाग्रो पानी छल्किन्छ। लाली जोबन त्यसै ढल्किन्छ हो।
अतिथिज्यूहरू त थाक्नु भएछ हो, फेरि जानु न। बल्नु खोइ त बल्नु हुन्छ।
जाँदाखेरि यो एउटा त्यो के भन्छ पोखरीको छेउमा एउटा सुकेको हाँगो रहेछ। म रुख चढ्न नसक्ने हेर्नुहोस् है। अनि पछि बुढी चाहिँ रुख चढ्न सक्ने, रुख चढी, म नजान भइहाल्यो भन्दैछु, रुख चढी, रुख चढेर हाँगो काट्न खोज्दा खोज्दै बुढी त्यहाँ खसेर पोखरीमा झ्यामझ्याममा डुबी। अब मलाई परेन आफात लौन भगवान, मलाई कोहीले बचाइदियो, मेरो जहाज डुब्यो, मेरी बुढी यहाँ लडी भनेर रुनी कराउने गर्दै थिएँ। अचानक भगवानको रूप लिएर एकजना आउनुभयो। अनि उहाँले सोध्नुभयो के भयो भने मेरो बुढी यहाँ डुबी लड्नु बचाइदिनुहोस् भनेर भने। तेरी बुढी कस्ती थिए भनेर सोध्नुभयो। बयान गरी साध्य छैन, उसका दाँतहरू बदाम जस्ता दाँत, मृग नयनी आँखा, उसका ओठ पिपल पाते ओठ होइन, उसको घाँटी हाँसको जस्तो, बारुला जस्तो कम्मर, लाली गुराँस जस्तो उसको चाहिँ के गाला, स्वर्गकी अप्सरा जस्तै थिए मेरी बुढी, प्रभु बचाइदिनु पर्यो भनेर भने। अनि साँच्चै हो भनेर भन्नुभयो प्रभुले, साँच्चै हो भनेर भने मैले, प्रभुले त्यसो भए तेरो बुढी 5 भनेर गायब हुनुभएको। अहिले म उहाँलाई यहाँ देख्दैछु। के हो, मेरो बुढी पनि 5, उहाँ पनि 5 हुनुभएको, अहिले उहाँलाई देख्दैछु। तपाईँ भगवानको रूप लिएर त्यो मेरो बुढीलाई 5 गर्न आउने, मेरो बुढी झिक्नुहोस् तपाईँ, हाँसेर कहाँ हुन्छ यसरी? के गर्नुपर्छ अहिले एकछिनपछि चौरी गाईको दुध खाएर गरौँ ल, अहिले बस्नुहोस् तपाईँ, हो कि होइन? हजुर हजुर एकछिन सवारी होस् त यहाँ। हजुर त्यो केटो, हजुर उहाँको नाम चाहिँ डिबी, डिबीजी भयो नि त हजुर,
डिबी को फुल फर्म चाहिँ नभनिदिनु होला है।
होइन भनिदिउँ हजुर। उहाँको डिबी चाहिँ के भन्नु होला, यहाँ राम्रोसँग निहाल्नुहोस् त, डबल डिम्पल, डबल डिम्पल भएको हुनाले उहाँको नाम डिबी भएको। अहिले एकजना आमाले मलाई गाली गर्नुभयो, मेरी भाषामा एकचोटि कुखुरा पहिला कि अन्डा पहिला भनेर देखाइएको थियो। अनि आमाले गाली गर्नुभयो, एकछिन पढ्नुहोस् है, होइन के ताल हो तिमीहरूको, संसार कहाँबाट कहाँ पुगिसक्यो, चन्द्रमामा बस्ती बसालिसके, समुद्रमुनि सहर खडा गरिसके, तिमीहरू चाहिँ कुखुरा पहिला कि अन्डा पहिला भनेर बस्ने, अहिलेसम्म पत्ता लाग्यो कि लागेन भनेर सोध्नुभयो। अहिलेसम्म पत्ता लागेको छैन आमा भनेर भने। त्यसो भए तिमीहरूसँगै आउने यहाँ लोकल भाले छ, उसलाई सोध भन्नुभयो। को भने त लोकल भाले उहाँ रे। अनि मैले आमालाई भने होइन उहाँ त लोकल भाले जस्तो देखिनुहुन्न, ब्रोइलर कुखुराको भाले जस्तो चाहिँ देखिनुहुन्छ भने।
हामी उहाँलाई वितरण गर्दैछौँ। अघि जतिजनाले उहाँको कमेडीलाई मन पराउनु भयो, उहाँलाई मन पराउनु सबैजनाले एकपटक विदाई स्वरूप जोरदार ताली बजाइदिनु होला। किन चाहनुहुनेछ तपाईँहरूले उहाँलाई भन्दा पनि, उहाँको प्रस्तुतिलाई भन्दा पनि डिम्पललाई धेरै मन परेको हुनुपर्छ, हो कि होइन?
बजाउँदा पक्कै पनि न्यानोपनको आभास हुँदो हो। र त्यसै गरी हाम्रो सम्मान पत्र वितरणको क्रमलाई जोड्दैछौँ फेरि पनि। र त्यस्तै गरी हाम्रो समाजसेवी श्री हरिबहादुर तामाङज्यूलाई पनि आफ्नो सम्मान प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछौँ। हरिबहादुर तामाङज्यू।